यहाँ हेर्नु, यो क्यामेरा यहाँ खोसिएको छ। क्यामेरा किन सर?
किन किन अनि त्यस्तो किन?
क्यामेरा तपाईँलाई क्यामेरा खोस्ने अधिकार कसले दियो? पत्रकारको क्यामेरा खोस्ने अधिकार कसले दियो? तपाईँको दादागिरी हो सर, तपाईँको दादागिरी हो। यहाँ पहिला त सोध्न आएको होइन हामी।
सर, कुनलाई गैर कानुनी मान्नुभएको तपाईँले?
होइन, यो मापदण्ड विपरीत, मापदण्ड विपरीत होइन, मापदण्ड विपरीत भएको होइन यो।
कुन काम गैर कानुनी तपाईँले भन्नुहोस् त? हामीले गरेको काम यो गैर कानुनी हो? 105 भित्र हामीले काम गरेर गर्दाखेरि तपाईँहरू कुनलाई गैर कानुनी भन्दै हुन्छ यहाँ आएर?
यहाँ यस्तो भिड छ यहाँ, हेर्नु यहाँ यस्तो भिड छ।
होइन, कुनलाई गैर कानुनको अर्थ के हो सर? गैर कानुनीको अर्थ के हो?
यहाँ सुन्नु, यहाँ आउनु, तपाईँहरू आउनुहोस्, यहाँ आउनुहोस्।
हामीले के अतिक्रमण गरेको हो?
यहाँ उताको स्थानीयलाई बोलाउँ, यहाँ बोलाउँ उताको स्थानीयलाई।
कसैको जग्गामा बसेको छौँ हामी? हामी भाडा नतिरिकन कसैको जग्गामा जबरजस्ती बसेको हो?
हामीले तपाईँसँग कुनै
दोकानै बन्द छ यहाँ, ल सोध्नुहोस् ल भन्नुहोस्, यहाँ कसलाई डिस्टर्ब भएको छ?
ठिक छ, दोकान बन्द छ,
ल सोध्नुहोस् त।
यहाँ समस्या भएको छ कि छैन तपाईँहरूलाई? हेलो हेलो साहुजी, यहाँ समस्या भएको छ कि छैन?
यो हाम्रो सिटी राखेको तपाईँलाई डिस्टर्ब भएको छ? हामीले सिटी राखेको तपाईँलाई डिस्टर्ब भएको छ? भन्नु, नडराइ भन्नु न।
भएको कुरा
डिस्टर्ब त अब अलिअलि भइहाल्छ नि। ल ठिक छ, ल
ल ठिक छ, यता जाउँ। दिदी, यहाँ डिस्टर्ब भएको छ कि छैन सिटी सफारीले?
यो सिटी सफारी तपाईँलाई डिस्टर्ब भएको छ?
अब अप्ठ्यारो त छ नि, अब के गर्नु?
भयङ्कर डिस्टर्ब गरेको छ, भयङ्कर
ले यहाँ भनिदिनुहोस्, खुलेर भनिदिनुहोस् तपाईँहरूको लागि।
समस्या बनाएको
हामी दर्शक यहाँ सिटी सफारी यसरी लाग्छ भन्दा के पत्रकारको क्यामेरा आज खोसिएको छ? सबले हेर्नुहोस्, पत्रकारको क्यामेरा खोसिएको छ आज। हामीले सोध्न आउँदा हामीले यो पाथिभरा ट्रेससँग हामीले प्रतिशोध साधेर गरेको हो। के भएको छ भनिदिनुहोस्, यहाँ भनिदिनु न, यहाँ भनिदिनु।
भयङ्कर डिस्टर्ब भएको छ। के हो नगरपालिका
तातेर होइन सर, पत्रकारको क्यामेरा खोसिएको छ। पत्रकारको क्यामेरा खोस्न मिल्छ, निकाल्छ सर।
यो ठेला र यसमा के फरक छ?
यत्रो यहाँ हेर्नुहोस्,
होइन, यो ठेला र यसमा के फरक छ?
हो कि म अहिले उठाइदिइहाल्छु, त्यो उठाउनेमा मेरो त समस्या छैन।
तपाईँलाई समस्या छ कि छैन यति भनिदिनुहोस्।
होइन, समस्या छ, यो सबैलाई समस्या छ,
यसले तपाईँलाई बाँकी बाटो हिँड्ने मान्छेलाई समस्या छ कि
सुन्नु
मलाई सबैलाई समस्या छ।
छैन?
आफूले राखेकोले डिस्टर्ब भएन, अर्कोले राख्दा डिस्टर्ब भयो, त्यस्तो हुन्छ?
ए बाख्रे उठ्छ, सबै उठ्छ, सबै उठ्छ।
के मेरो
ल तपाईँ हिँड्नुहोस् उहीँ।
होइन, चोकदेखि सबै क्लियर गर्न
त म अहिले उठाइदिन्छु।
ए सर, यहाँ त भिड होइन, आफ्नो दायित्व त पुरा गर्नु पर्यो नि सर, आफ्नो दायित्व त पुरा गर्नु परेन।
हामी नै हटाइदिन्छौँ, हामी नै हटाइदिन्छौँ। होइन, हामी क्लियर गरिदिन्छौँ।
थाकथाक राख्दा चाहिँ डिस्टर्ब भएन, यस्ता कुरा गर्नुहुन्छ।
चोकदेखि क्लियर गर्न सबै हामी गरिदिइहाल्छौँ।
अनि हामीले डिस्टर्ब गर्नु पर्यो, यस्ता कुरा गरेर हुन्छ? यो ठेलाले डिस्टर्ब गरेको छैन नि त।
सुन्नु न सर, सुन्नु सुन्नु,
यो ठेलाले गरे, यो जसरी यो ठेलाले गरेको छैन भन्नु त।
तपाईँको विचार पनि राख्न आएको, पत्रकारमाथि हातपात गर्न खोज्ने।
होइन, यो पछिको कुरा हो, तपाईँको सुरुको जवाब दिनुहोस्।
हेलो हेलो, तपाईँको मिडियाको नाम के हो?
मेरो एफडिसी अनलाइन टिभी, एफडिसी यहाँ छ, यहाँ एफडिसी अनलाइन टिभी यहाँ छ, एफडिसी अनलाइन टिभी नगरपालिकाबाट सूचीकृत।
तपाईँहरू एउटा पसललाई टार्गेट गरेर आउनु।
एउटा होइन सर, यहाँ यहाँ आउनु, यहाँ आउनुहोस् सर।
होइन सर, तपाईँ यो ठेला हटाउनु न।
नमस्कार हजुर, यो अलिकति डिस्टर्ब भयो भनेर आयो सर गुनासो है।
ए कहाँबाट?
यो यहाँको स्थानीयबाट आयो, तर यो एउटा मेन हाइवे पनि पर्यो। यो हाइवेमा यसरी अलिकति मापदण्ड विपरीत भएको जस्तो महसुस स्थानीयले गरेको छ।
अन्त को स्थानीय चाहिँ बोलाइदिनु न एकचोटि ल।
स्थानीय यहीँ छ त सर, छिमेकी। किन सर बोलाउनु
अनि स्थानीय गुनासो गर्नु कसले गर्नु एकचोटि सोधौँ न भनेर।
सन् यत्रो यहाँ यो मापदण्ड विपरीत भएको होइन? थोरै एकचोटि हजुरले भनिदिनु, हामी तपाईँसँग कुनै प्रतिशोध होइन सर। स्थानीय आएपछि अथवा यहाँको मापदण्ड विपरीत भएको हो कि होइन त्यो चाहिँ जानकारी गराइदिनु सर।
मापदण्ड विपरीत भयो त्यो के अरे, यहाँ मैले मात्रै अगाडि माल राखेको छ यहाँनिर।
अब हजुर र मेरो प्रतिशोध कुनै छैन सर है। त्यो होइन, यो अलिकति यो दसैँको चाडबाडको मुखमा होइन, यो बाटो अब स्ट्यान्ड नजिकै छ
अनि त्यही त सुन्नु, होइन म तपाईँलाई प्रश्न गर्छु, मैले मात्रै यहाँ अगाडि सामान राखेको छु, दुनियाँले सामान राखिरहेको छ त तपाईँ मेरोमा मात्रै ताकेर आउनुपर्ने कारण भाइ त्यो नखिच भाइ, बन्द गर,
होइन, योभन्दा यो होइन होइन, यो खिचिन्छ सर, यो होइन, तपाईँको पनि समस्या गुनासो हामी सुन्छौँ, यो खिचिन्छ।
म बोल्दिनँ ल, म बोल्दिनँ,
तपाईँको प्रतिशोधमा हामी कुनै पनि आएको होइन। योभन्दा अगाडि पनि नगर प्रहरीले हजुरलाई खबर गरेको हो कि होइन सर?
म बोल्दिनँ।
योभन्दा अगाडि हजुरलाई खबर चाहिँ गरेको हो कि होइन त्यति चाहिँ भन्दिनँ। यदि खबर गरेको हो भने हो भनिदिनु होला, होइन भने होइन भनिदिनु होला।
यो त पुरै अचम्मको कुराकानी भएको
खबर गरेको छैन सर? होइन, जस हजुरलाई सोधेको यो
कहाँ कहाँ छ सबै जाउँ न त ल है, तपाईँहरूमा सँगै जाउँ ल, यो बजारतिर सबैतिर जाउँ, सबै जाउँ, कहाँ कहाँ छ सबैतिर जाउँ न ल, बजारतिर सबै जाउँ न, कहाँ कहाँ छ ल जाउँ, हिँड्नुहोस् न जाउँ ल, कहाँ कहाँ जाउँ ल जाउँ, हिँड्नु न, कहाँ कहाँ जाउँ, तपाईँ र म सबै जाउँ, सबै हटाउँ न ल, त्यसलाई सबै जाउँ न हटाउँ, सबै जाउँ न हटाउँ ल, ल जाउँ, सबै जाउँ हटाउँ ल, सबै जाउँ हटाउँ,
ल आउनु ठिक होइन। धन्यवाद सर, होइन धन्यवाद। हजुर क्यामेरा बोकेको यार। हस् सर, हस् हस्, ल आउनु। यो होइन ठिक छ, जाउँ सर, ल जाउँ। होइन नगर प्रहरी पनि होइन, नगर प्रहरी पनि आउनु भएको छ, ठिक छ, होइन जाने हो होइन, त्यही त, ल जाउँ, आउनुहोस् आटो। सुन्नु न सर, यो त्यही त हजुरलाई नगर प्रहरीले योभन्दा अगाडि पनि खबर गरेको भन्छ, त्यो चाहिँ हो कि होइन हजुर, त्यो जानकारी गराइदिनुहोस् सर।
सबै जाउँ हटाउँ न ल, मलाई थाहा भएन,
अब त ल आउनुहोस् न त सर, जाउँ, होइन जाउँ, आउनुहोस् न त, हटौँ, यहाँ आउनुहोस्, यहाँ समस्या भएको छ कि छैन यहाँ सोधौँ सर, सोधौँ सर प्लिज।
सबै जाउँ हटाउँ, सबै जाउँ हटाउँ न, यहाँनिर अगाडि सबै जाउँ हटाउँ न ल, त्यो सबै जाउँ हटाउँ न त ल।
तपाईँ र मेरो कुनै प्रतिशोध होइन, होइन त सुन्नु, म सुन्नु सर, पत्रकार किन भन्ने कुरा हुँदैन यहाँ।
तपाईँ त्यही त थाहा छैन यो तपाईँ किन आउनुभयो होइन, तपाईँ किन आउनुभयो यो क्यामेरा तेर्स्याएर मलाई थाहा भएन, किनभने यहाँनिर मैले मात्रै राखेको छ, मैले मात्रै राखेको छ यहाँ, त्यही त मैले मात्रै राखेको छ यहाँ।
सुन्नु न, यो देखाउँ अलिकति, यो देखाउँ न। सुन्नु न सर, तपाईँ र मेरो लिना दिना केही छ सर? तपाईँ र मेरो चिनजान पनि छैन, तर यहाँ आउनु त सर, तपाईँको यहाँ स्थानीयले के अरे आउनुहोस्, तपाईँ र म सँगै छौँ।
यहाँ बाहिर व्यापार गरिरहेछ, उहाँ पनि बाहिर व्यापार गरिरहेछ, सारा दुनियाँले यहाँनिर बाहिर गरिरहेछ।
तपाईँको छिमेकी र तपाईँ सुन्नु सर, सुन्नु होइन, ताकेर होइन,
तपाईँ यहाँ मेरोमा ताकेर आउनुहुन्छ?
होइन सर, यसो गरौँ न, जस्तै उहाँहरूलाई नै सोधौँ न, जस्तै यहीँ दोकान छ, यहीँ दोकान छ होइन,
मलाई अचम्म लाग्छ यार।
त्यो त उहाँ र म जान्छौँ नि त।
होइन
उहाँले अहिले
तपाईँ जानु
उहाँहरूलाई चाहिँ डिस्टर्ब भएको छ
मलाई
न यहीँ, म किन जानु मेरो व्यवसाय छोडेर?
कि छैन भनेर बुझ्नु न तपाईँ यहाँ, होइन तपाईँहरू बुझ्न
तपाईँ आफै जानु त, उहाँनिर हेर्नु त
सुन्नु,
आउनुभएको भने
बाहिर मान्छेले कति गरिरहेछ।
हामीले बुझेको छौँ सर, बुझेर यहाँ आएको।
सुन्नु, जस्तै यहीँ सोध्नु नि त, यहीँ दोकानलाई सोध्नु न डिस्टर्ब कति भएको छ भनेको उहाँले के जवाब दिनुहुन्छ। पल्लो दोकान छ उहाँलाई सोध्नुहोस् नि त। उहाँलाई जस्तै हाम्रो गाडी त यहाँ त हामीले त एक वर्षदेखि राखिरहेको छौँ होइन, यहाँनिर एक वर्ष अगाडिदेखि हामीले काम गरिरहेको छौँ।
होइन, एउटा कुरा सर सुन्नु न, फेरि म तपाईँलाई भन्छु सर, यहाँ होइन, यो क्यामेरा यहाँ खोसिएको छ। क्यामेरा किन क्यामेरा तपाईँलाई क्यामेरा खोज्ने अधिकार कसले दियो?
किन किन अनि त्यस्तो किन
पत्रकारको क्यामेरा खोज्ने अधिकार कसले दियो? तपाईँको दादागिरी हो सर, तपाईँको दादागिरी हो यहाँ।
त्यस्तो कुरा तपाईँको चाहिँ दादागिरी यो आफै आउँदै हुनुहुन्छ तपाईँ यहाँ
तपाईँको पत्रकारको यो हातमा किन क्यामेरा लाउनु भयो? पुलिसलाई बोला, पुलिस बोलाउनु।
प्रहरी छ
नगर हात हालेको हो कि होइन?
त्यो भन्दा नि यस्तो हो क्या,
प्रहरीलाई के अरे तपाईँलाई त सोध्न आएको होइन हामी।
क्यामेरा।
होइन सर सुन्नु न, हामीले
तपाईँले किन
बा
तपाईँलाई केही हालेको छौँ त,
अघिदेखि एक वर्षदेखि हामी यहाँ गरिरहेछौँ,
तपाईँले क्यामेरामा हात किन हाल्नुभयो? क्यामेरामा हात किन हाल्नुभयो?
एक वर्षदेखि हामीले गरिरहेको छौँ, गरिरहेको काममा
तपाईँलाई क्यामेरामा हात हाल्ने आदेश कसले दियो?
क्लियर गर्दा
यहाँ सुन्नु सर, तपाईँलाई राम्रो तरिकाले हामीले सोधेको।
अघिदेखि भनिरहेको छु क्यामेरा नलगाउनु न, लाज हुँदैन यार हामीलाई।
अरे बाफ्रे, तपाईँले राम्रो भनिदिनु नि त।
गैर कानुनी काम गरेको हो कि नै? सर कुनलाई गैर कानुनी मान्नुभएको तपाईँले?
होइन, यो मापदण्ड विपरीत, मापदण्ड विपरीत होइन, मापदण्ड विपरीत भएको होइन यो।
कुन काम गैर कानुनी तपाईँले भन्नुहोस् त? हामीले गरेको काम यो गैर कानुनी हो? 105 भित्र हामीले काम गरेर नपाउ गर्दाखेरि तपाईँहरू कुनलाई गैर कानुनी भन्दै हुन्छ यहाँ आएर?
यहाँ हेर्नु, यस्तो भिड छ यहाँ, होइन यहाँ यस्तो भिड छ।
होइन, कुनलाई गैर कानुनीको अर्थ के हो सर? गैर कानुनीको अर्थ के हो?
यहाँ सुन्नु, यहाँ आउनु, तपाईँहरू आउनुहोस्, यहाँ आउनुहोस्।
हामीले के अतिक्रमण गरेको हो?
यहाँ उताको स्थानीयलाई बोलाउँ, यहाँ बोलाउँ उताको स्थानीयलाई।
कसैको जग्गामा बसेको छौँ हामी? हामी भाडा नतिरिकन कसैको जग्गामा जबरजस्ती बसेको हो? लुटपाट गरेको हामीले?
त्यो त तपाईँले भनिदिनुहोस् न त, हामीले लुटपाट गरेको होइन, लुटपाट गरेको होइन भनिदिनुहोस् न त।
कुनलाई अतिक्रमण भन्नुहुन्छ तपाईँहरू? कुन अर्थमा अतिक्रमण भयो यो? लाज हुँदैन तपाईँहरू अतिक्रमण भन्नलाई? ल सर भन्नुहोस्, अतिक्रमण भन्ने के हो?
105 कहाँ, 105 कहाँ हो तपाईँलाई लागेको? 105 कहाँ हो? यो बाटोको 105 कहाँ हो तपाईँलाई लागेको?
होइन 105, ल सुन्नु होइन, ल तपाईँ चाहिँ के होइन एसियन होइन हाइवे जय माताले मात्रै कभर गरेको हो?
पहिला तपाईँ तार्किकै गरेर 105 कहाँ हो भन्नु न पहिला। 105 कहाँ? 105 छोड्ने हो भने त गऱ्यो भन्ने भन्दा पनि अरूले एकचोटि राख्यो होला।
होइन हाइवे, होइन हाइवे हामीले मात्रै कभर गरेको हो?
तर तपाईँहरू निरन्तर लामो समय
होइन हाइवे हामीले मात्रै कभर गरेको हो? तपाईँहरू अतिक्रमण भन्नुहुन्छ, अतिक्रमणको अर्थ के हो?
तपाईँ यसरी बुझ्नु न, कति समय भयो भन्ने कुरा भन्नु न।
ल यहाँ दोकानलाई सोध्नुहोस् त कसलाई डिस्टर्ब भएको छ हामीले गर्दा यहाँ? ल सोध्नुहोस्, आउनुहोस्, ल आउनुहोस्, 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 ल तपाईँ सोध्नुहोस् कसलाई डिस्टर्ब भएको छ, आउनुहोस्।
ल आउनुहोस्, यहाँ आउनुहोस् सर, आउनुहोस्। हामीले तपाईँसँग कुनै
ल दोकानै बन्द छ यहाँ, ल सोध्नुहोस् ल भन्नुहोस् यहाँ कसलाई डिस्टर्ब भएको छ, ल सोध्नुहोस् त।
ठिक छ, दोकान बन्द छ, यहाँ समस्या भएको छ कि छैन तपाईँहरूलाई? हेलो हेलो साहुजी, यहाँ गाडी डिस्टर्ब भएको छ कि छैन?
यो हाम्रो सिटी राखेको तपाईँलाई डिस्टर्ब भएको छ? हामीले सिटी राखेको तपाईँलाई डिस्टर्ब भएको छ? भन्नु, नडराएर भन्नु न।
भएको कुरा
डिस्टर्ब त अब अलिअलि भइहाल्छ नि।
ल ल ठिक छ, ल ल भन्नु।
ल ठिक छ, यता जाउँ। दिदी, यहाँ डिस्टर्ब भएको छ कि छैन सिटी सफारीले?
यो सिटी सफारी तपाईँलाई डिस्टर्ब भएको छ?
अब अप्ठ्यारो त छ नि, अब के गर्नु?
भयङ्कर डिस्टर्ब गरेको छ, भयङ्कर
ले यहाँ भनिदिनुहोस्, खुलेर भनिदिनुहोस् तपाईँहरूको लागि।
समस्या बनाएको
हामी दर्शक यहाँहरू यहाँ सिटी सफारी यसरी लाग्छ भन्दा के पत्रकारको क्यामेरा आज खोसिएको छ? सबले हेर्नुहोस्, पत्रकारको क्यामेरा खोसिएको छ आज। हामीले सोध्न आउँदा हामीले यो के यो पाथिभरा ट्रेडसँग हामीले प्रतिशोध साधेर गरेको हो। के भएको छ भनिदिनुहोस् यहाँ, यहाँ भनिदिनु न, यहाँ भनिदिनु।
भयङ्कर डिस्टर्ब भएको छ। के हो नगरपालिकाले?
तातेर होइन सर, पत्रकारको क्यामेरा खोसिएको छ। पत्रकारको क्यामेरा खोस्न मिल्छ, निकाल्छ सर।
यो ठेला र यसमा के फरक छ?
यत्रो यहाँ हेर्नुहोस्,
होइन यो ठेला र यसमा के फरक छ?
मेरो हो कि म अहिले उठाइदिइहाल्छु, त्यो उठाउनेमा मेरो त समस्या छैन।
तपाईँलाई समस्या छ कि छैन यति भनिदिनुहोस्।
होइन, समस्या
तपाईँको इच्छा
यसले तपाईँलाई बाँकी बाटो
छैन, सबैलाई समस्या छ,
सुन्नु सुन्नु,
हिँड्ने मान्छेलाई समस्या छ कि छैन?
मलाई सबैलाई समस्या छ।
आफूले राखेकोले डिस्टर्ब भएन, अर्कोले राख्दा डिस्टर्ब भयो, त्यस्तो हुन्छ?
ए बाफ्रे, उठ्छ, सबै उठ्छ, सबै उठ्छ।
के मेरो
ल तपाईँ हिँड्नुहोस् उहीँ,
होइन, चोकदेखि सबै क्लियर गर्नु, हामी
त म अहिले उठाइदिन्छु।
ए सर, यहाँ त भिड होइन,
हटाइदिन्छौँ, हामी नै
तपाईँले मेरो उठाउँछु भन्दा
आफ्नो दायित्व त पुरा गर्नु पऱ्यो नि सर, आफ्नो दायित्व त पुरा गर्नु परेन।
हटाइदिन्छौँ। होइन, हामी क्लियर गरिदिन्छौँ।
थाकताक राख्दा चाहिँ डिस्टर्ब भएन, यस्ता कुरा गर्नुहुन्छ।
चोकदेखि क्लियर गर्नु सबै हामी गरिदिइहाल्छौँ।
अनि हामीले डिस्टर्ब गर्यो अरे, यस्ता कुरा गरेर हुन्छ? यो ठेलाले डिस्टर्ब गरेको छैन नि त, यो ठेलाले गरे, यो जस्तै यो ठेलाले गरेको छैन भन्नु त।
सुन्नु न सर, सुन्नु सुन्नु, तपाईँको सुन्नु, तपाईँको विचार पनि राख्न आएको, पत्रकारमाथि हातपात गर्न खोज्ने।
होइन यो पछिको कुरा हो, तपाईँको सुरुको जवाब दिनुहोस्।
हेलो हेलो, तपाईँको मिडियाको नाम के हो?
मेरो एफडिसी अनलाइन टिभी, एफडिसी यहाँ छ, यहाँ एफडिसी अनलाइन टिभी यहाँ छ, एफडिसी अनलाइन टिभी नगरपालिकाबाट सूचीकृत।
सम्पूर्ण व्यवसायी साथीहरू
सुन्नु न, तपाईँहरू एउटा पसललाई टार्गेट गरेर आउनुहुन्छ,
एउटा होइन सर, यहाँ यहाँ
होइन सर तपाईँ यो ठेला हटाउनु
चोकदेखि
यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँको स्थानीयको FDC online TV, Nepal Express media.com।
न, यो ठेला यो सिटी हटाउनु त बाटाका। ल तपाईँको मिडिया तपाईँको ठाउँमा कुरा गर्नुहोस्, तपाईँहरू मिडिया तपाईँको ठाउँमा गएर कुरा गर्नुहोस्,
आउनुहोस्, यहाँ सुन्नु, यहाँ आउनुहोस्, यहाँ किनभने यहाँ आउनु,
चाहिँ तपाईँको
हिँड्नुहोस् नगरपालिका
यहाँ आउनु,
रिसिभीमा आएर
हिँड्नुहोस्, नगरपालिका।
यहाँ हेर्नुहोस्, नगर प्रहरी आएछ।
चोकदेखि क्लियर गर्नु, हामी सबै गरिदिन्छौँ, हामी राख्दैनौँ एउटा पनि बाहिर।
ए भनेपछि अब चोक गर्ने अनि
हामीले चोकदेखि
क्लियर त गर्नु पऱ्यो नि, 105 क्लियर गर्नु न, हामी गरिदिन्छौँ।
आउनुहोस् न, लागौँ तपाईँ, हामी सबै लागौँ।
लागौँ न, तपाईँहरूको छ भने तपाईँहरू हटाउनुहोस् न,
गरौँ।
होइन तपाईँ बजार सफा गरेर आउनु न, अनि हामी हटाउँछौँ।
हामीलाई हटाउनुहोस् क्या।
तपाईँ बजार सफा गरेर आउनुहोस् त, तपाईँ इँटा हटाउनुहोस्, ठेला हटाउनुहोस् त,
यहाँ सुन्नु न,
अरूले हटायो भने हटायो,
बाटाको पार्किङ सफा गरेर आउनुहोस् तपाईँ।
यहाँ सुन्नु न, यहाँ
अरूले गर्यो भने
होइन तपाईँ बजार सफा गरेर
खिच्नु है, एफडिसी अनलाइन टिभी चन्द्रमान राई है म।
नगर्ने हो, नगर्ने हो, तपाईँले गरेर आउनुहोस् अनि हामी गर्छौँ, नभए हामी गर्दैनौँ, हामी मात्रै होइन
जोतमा रिसिभीको कारणले गर्दाखेरि होइन, कसैको पर्सनल व्यक्तिगत रिसिभीको कारणले गर्दा
होइन, रिसिभी छैन,
मिति
किन आयो थाहा छैन।
रिसिभी छैन सर, रिसिभी छैन, रिसिभी छैन।
असर गरेको पनि छैन, ढुक्क हुनु।
ल okay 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 okay, यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ तपाईँको छिमेकी दोकानहरू छ, सोध्नुहोस् यसको कारणले कति समस्या भएको छ भनेर।
बुझ्नुभयो नि?
कसलाई भएको छ एउटा होइन, यो ठेलाले भएन,
आउनु न, आउनु न, यहाँ आउनु, यहाँ आउनु, आउनु, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु, सबैलाई म देखाइदिन्छु।
यहाँ दुनियाँले गाडी राख्दाखेरि केही पनि हुँदैन। यहाँ यहाँले आएर यहाँनिर उयो भयो भने हुने हो।
यहाँ आउनु, यहाँ आउनुहोस् ल, यहाँ आउनु, यहाँ आउनु, तपाईँलाई म देखाइदिन्छु। तपाईँले अघि पर्दैन, अनि तपाईँले हेर्न जान्छु भन्दा पनि पर्दैन भन्नुहुन्छ।
होइन, पर्दैन, देखाउनु पर्दैन, म यी सबैलाई देखाइदिइसकेँ। यहाँ तपाईँहरूको करतुत मैले देखाइदिइसकेँ।
ए चन्द्रमान राई मेरो नाम, दमक 8 हो घर, 9मा मेरो कार्यालय हो, होइन?
पसल यही हो।
म यहीँको मिडिया हो।
क्लियर गरेर लिएर आऊ, हामी हटाइदिन्छौँ भन्नु न।
सारा संसार मैले यही
लामो विवादै नगर्नु न, त्यो विवादै नगर्नुहोस् न तपाईँहरू।
हामीले यही भनेको त, हामी यही
किन मिडियासँग विवाद नगर्नुहोस् के,
अतिक्रमण गर्यौ, पेल्यौ, त्यस्तो भन्ने शब्द बोल्ने हो त्यो।
मिडियासँग विवाद नगर्नु के, विवाद नगर्नु के।
मिडियासँग शब्द त्यो हो?
तपाईँहरूलाई भन्नु क्लियर गरेर आउनु, हटाइदिन्छु भन्नु, विवाद नगर्नु।
होइन, मिडियाले बोल्ने शब्द त्यो हो त।
यो सारा हाम्रो कुराकानी सबै क्लियर गरेर आउनु भन्ने हो, पहिलादेखिकै सारा क्लियर गरेर आउनु भन्ने हो हाम्रो चाहिँ।
मिडिया र तपाईँको ड्रेस लगाउँछ हो होइन, त्यसरी भन्नु, हामी टाइममा हटाइदिन्छौँ भन्नुहोस्, त्यो भन्नुहोस्, विवाद नगर्नुहोस् के
लागु होइन नि, होइन होला नि त नियम।
शब्द हुन्छ, मिडियाले बोल्ने सभ्यता हुन्छ, एउटा स्वभाव
मिडियासँग।
कुन सभ्यता चाहिँ बोलिन हौ?
हुन्छ। कुन गैर कानुनी हो, कुन गैर कानुनी हो?
होइन, गैर कानुनी। सुन्नु
के हामी सुन्नु, के हामीले भन्सार नगरी ल्याएको सामान हो?
सुन्नु, तपाईँलाई भन्सार, तपाईँहरूलाई भन्सार नगरी
हामीले ठगी गरेको, हामीले चोरी गरेको दमकमा बसेर, हामी चोर हो दमकमा छोरी। तपाईँले के सम्झिनु भएको?
यो दर्शकबिन यति बेला हामीले सहज तरिकाले नगर प्रहरीसँगै आएर यहाँको यो अलिकति हटाइदिनु भनेर बारम्बार भन्दा पनि उहाँहरूले चाहिँ नसुनेको हो कि जस्तो कुरा सुनेर र स्थानीयको हामीले केही गुनासो लिएर उहाँहरूलाई सोध्न आएको हो, होइन? कुनै यो दोकानसँग हाम्रो प्रतिशोध छैन, न रिसिभी न लिन दिनु छ, मात्र यति हो, अलिकति यो चाहिँ मापदण्ड विपरीत हो कि भनेर स्थानीयले भनिसकेपछि उहाँलाई सोध्न आएका हौँ। र सोध्नु हामीले सोधेका हौँ, तर हामीलाई पत्रकारमाथि पनि केही हातपात गर्न खोजिएको छ, क्यामेरा खोज्न खोजिएको छ। सबैजनाले ध्यान आकर्षित गर्नुपर्छ। तपाईँहरू सबैजना व्यापार व्यवसायी हुनुहुन्छ, ठिक छ, उहाँले व्यवसायी भन्नुभयो। हामी कसैलाई व्यवसायीलाई दखल पार्न र कुनै रिसिपीले आएको होइनौँ। हामी व्यवसायलाई अझ प्रबोधन र प्रस्फुटन गरेर तपाईँहरूको व्यवसायलाई चाहिँ उच्च स्तरमा पुर्याउने प्रयास गर्छौँ। तर यति मात्रै हो, अलिकति सडकमा चाहिँ यो दसैँको बेला, चाडबाडको मौसमको बेला यो सडक जाम हुन सक्छ, दुर्घटना हुन सक्छ, यहाँको दोकानहरूलाई अवरोध गरेको छ। यसै विषयको कुरा हामी कहानी गर्न आउँदाखेरि उहाँहरूले अलिकति दमन गर्नु खोजेको छ। यसको लागि ध्यान आकर्षण गरियोस्, म यो जानकारी गराउन चाहन्छु। यति बेला चाहिँ यो दसैँको माहौल छ। अर्को कुरा यो मेन हाइवे, यहाँ बस स्ट्यान्ड छ यहाँनिर, होइन? अब यहाँनिर चाहिँ तपाईँको एक खालको यति धेरै सिटी सफारी राखिएको छ।
यो चाहिँ स्थानीय निकायले पनि, यहाँका स्थानीय सरकारले पनि र नगर प्रहरीहरू सबैको सहमतिमा यो चाहिँ हटाउनै पर्छ भन्ने म लाग्छ क्या।
अब तपाईँलाई चाहिँ कतिको सहज भएको छ भन्ने कुरोमा? ठिक छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त हामीलाई धेरै पहिलेदेखि एकदम डिस्टर्ब भइरहेको छ। हामीले यो बाटो हिँड्दा पनि हामीले मेन बाटो चाहिँ जानुपर्ने हुन्छ। यो बाटोलाई एकदम डिस्टर्ब गरिरहेको छ अहिलेसम्म। यो हटाउनु त हटाउनै परिहाल्छ। हामी यहाँ हिँड्नै पाउँदैन बाटो, सबै उहाँले एट्याक गरेर बस्नुभएको छ।
यता भित्रबाट छिर्ने मान्छे पनि यताबाट जानु परेछ हाइवे।
बाटोबाट जानु, हाइवेबाट जानु परिरहेको छ। अनि।
यताबाट मोटरसाइकल स्टार्ट गरेर जाँदा यसरी घुमेर जान्छु, यहाँबाट ब्लक भएर यताबाट त्यो यसाबाट घुमेर जान्छु। अनि भनेपछि मैले त व्यक्तिगत रूपले दोकानमा गएर सम्झाएको पनि पहिला।
ठिक छ, यति बेला नगर प्रहरीहरूमा आउनु भएको
टोल विकास अध्यक्ष होइन, हाम्रो सही साहबले पनि पटक पटक भनिसक्नु भएको छ
छ।
अनि
होइन। अब भन्दाखेरि उहाँले अलिकति
यहाँ खबर त गरेको नि हजुर है।
टोल विकासलाई बोलाउनु, वडा अध्यक्ष बोलाउनु, गाडी ल्याउनु हालेन।
सही साहब त्यो टिफर कहाँ छ आज?
पाँचजना मान्छेलाई सोध्यो, जसलाई सोध्यो पनि भन्नु हुँदैछ क्या यिनीहरू।
ठिक छ दर्शक, यति बेला चाहिँ नगर प्रहरी पनि आउनु भएको छ र नगर प्रहरीले अब यो खालको चाहिँ एउटा मान्छेलाई हिँड्दा, एउटा फुटपाथमा हिँड्ने, सडकमा हिँड्ने मान्छेलाई, बाटो हिँड्ने मान्छेलाई चाहिँ असुविधा भएको कारण, धेरै समस्या भएको कारण यो नगर प्रहरीले यति बेला नगरपालिकाले एक्सनमा उत्रिने अथवा नगर प्रहरीले यो सिटीहरू उठाउने उहाँहरूले के के गर्नुहुन्छ। तर यति बेला पत्रकारको क्यामेरामा पनि हातपात गरिएको छ। यो चाहिँ हामी पत्रकार मञ्चको अध्यक्ष यति बेला हाम्रो के अरे देवान सर हुनुहुन्छ, देवान सरलाई मैले फोन गरिसकेको छु र पत्रकार मञ्चको अध्यक्ष देवान सरले पनि यो मध्यनजर गर्नु पर्यो। र यसरी नै तपाईँको दमकमा भएको पत्रकारहरूलाई, यति बेला नेपालमा भएको पत्रकारहरूलाई भएको यथार्थ कुरा र जनताको पीडा गुनासोहरू लिएर कुनै ठाउँ सोधपुछ गर्न जाँदाखेरि यसरी हातपात गर्छ भने यो पत्रकार चाहिँ आचार संहिताभित्र के हो, पत्रकार पर्छ कि पर्दैन र एउटा प्रेस स्वतन्त्र भन्ने कुरा यसमा आउँछ कि आउँदैन, यो विषयको कुरालाई मध्यनजर गरियोस्, म यही भन्न चाहन्छु।